तपाईँको युनिभर्सिटीबाट अफर लेटर आएपछि तपाईँको नेक्स्ट स्टेप हुन्छ प्रि इनरोलमेन्ट समरी एप्लाई गर्ने। सो तपाईँले प्रि इनरोलमेन्ट समरी एप्लाई गर्न नि पाउनुहुन्छ र तपाईँले चिमिया पनि गर्न पाउनुहुन्छ। दुइटामा तपाईँ जे गर्दा पनि हुन्छ है। बट तपाईँ डिओभी गर्नु सोचिरहनु भएको छ भने चाहिँ तपाईँको समरी आउनु दिनुपर्छ। समरी आएपछि थर्ड स्टेप चाहिँ तपाईँको डिओभी हो। सेकेन्ड स्टेप तपाईँले चिमिया नि गर्न सक्नुहुन्छ अफर लेटर आयो भने, र तपाईँले प्रि इनरोलमेन्ट समरी पनि एप्लाई गर्न सक्नुहुन्छ है। सो प्रि इनरोलमेन्ट समरी कहिले गर्ने त भन्दा चाहिँ नर्मल्ली चाहिँ प्रि इनरोलमेन्ट समरी चाहिँ मार्च अप्रिलमा ओपन भइरहेको हुन्छ। सो I think यो इयर पनि समरी मार्च अप्रिलतिर खोल्छ होला। सो मार्च नत्र ढिलामा अप्रिलमा खोल्यो भने अप्रिल पछि तपाईँले प्रि इनरोलमेन्ट समरी एप्लाई गर्न सक्नुहुन्छ। प्रि इनरोलमेन्ट समरी चाहिँ युनिभर्सिटी पोर्टलमा गएर एप्लाई गर्नुपर्छ। Then तपाईँले एप्लाई गर्नुहुन्छ, एप्लाई गरेपछि युनिभर्सिटीमा मेल जान्छ, युनिभर्सिटीले भेरिफाई गर्नुहुन्छ र तपाईँको एम्बेसीमा एम्बेसीलाई तपाईँको फरवर्ड गरिदिन्छ डकुमेन्टहरू र एम्बेसीले तपाईँलाई समरी प्रोभाइड गर्नुहुन्छ। समरी चाहिँ तपाईँको 7देखि 1 महिनाभित्रमा आउन सक्छ एभरेजमा चाहिँ। छिटोमा 4-5 दिनदेखि 7 दिन, ढिलामा चाहिँ 30 दिन, एज म्याक्सिमम् गयो भने तपाईँ 40 दिनभित्रमा चाहिँ तपाईँको समरी चाहिँ आउँछ है।